दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफमा प्रधानमन्त्रीले भ्रष्टाचारको मामलामा सरकारले कसैलाई विभेद नगरेको र कानुनी समानताको सिद्धान्तलाई सरकारले पूर्णता आत्मसात गरेको बताएका छन्। उनले आफ्नो सरकार गठन भएदेखि अहिलेसम्म सामाजिक न्यायको प्रत्याभूति, सुशासनको सुनिश्चितता र सार्वजनिक सेवा प्रवाहमा सुधारलाई मुख्य प्राथमिकतामा राख्दै आएको जिकिर गरेका छन्। उनले भुटानी शरणार्थी प्रकरण लगायत सबै घटनामा राज्यले दबावरहित तरिकाले निष्पक्ष छानबिन अघि बढाएकै कारण अहिले जनतामा सुशासन सम्भव छ भन्ने आशा पलाएको दावी गरेका छन्। प्रधानमन्त्री प्रचण्डले निकट भविष्यमा हुन लागेको चीन भ्रमणका क्रममा दुई देशका बीचका सहकार्यलाई थप विस्तार गर्ने, आर्थिक सम्बन्धलाई थप सहज बनाउने र नयाँ नाका खोल्ने लगायतका विषयमा महत्त्वपूर्ण छलफल हुने र निष्कर्षमा पुर्याउने बताएका छन्। यस्तै अमेरिकी च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष क्यामरुन एल्फोर्ड नेपाल आइपुगेका छन्। बुधबार नेपाल ऊर्जा र सडक पूर्वाधार विकासमा 500 मिलियन अमेरिकी अनुदान सहयोग परियोजना एमसीसी सम्झौता कार्यान्वयनमा जाँदैछ। सम्झौता अनुसार 5 वर्षमा परियोजना सम्पन्न गर्ने गरी कार्यान्वयनमा जाने मिति भदौ 13 अर्थात् आज बुधबार रहेको छ। यस अनुसार अब 2085 साल भदौ 13 भित्रमा उक्त परियोजना सक्नुपर्ने हुन्छ। त्यसलाई लक्षित गर्दै परियोजना इन्ट्री इन्टु फोर्स जाने मितिमा एमसीसीका सम्झौता कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष एल्फोर्ड काठमाडौँ आएका हुन्। यसैबीच एकीकृत समाजवादी नेपाल मजदुर समान किसान पार्टी नेत्रविक्रम चन्द नेतृत्वको नेकपा लगायत साना राजनीतिक दलका नेताहरूले भने एमसीसीको विरोध जनाउँदै आएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मङ्गलबार मात्रै एमसीसी सम्बन्धी व्याख्यात्मक टिप्पणी कार्यान्वयन हुने कुरा जनतालाई स्पष्ट पार्नुपर्ने बताएका हुन्। यस्तै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपाल विद्युत प्राधिकरणका कर्मचारी निर्देशक कुलमान घिसिङलाई तत्काल पदबाट निलम्बन गर्न सरकारसँग माग गरेका छन्। मङ्गलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले बिजुली महसुल असुली गर्न नसकेकोले प्राधिकरणका निर्देशक घिसिङलाई तत्काल पदबाट निलम्बन गरी कारबाही गर्नुपर्ने माग गरेका हुन्। सांसद सुवालले डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिने तर अर्बौं महसुल नतिर्नेहरूसँग मन्त्रीहरूले साँठगाँठ गरिरहेको आरोप लगाउँदै तथ्य बाहिर ल्याउने गरी छानबिन गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। उनले राजनीतिक दलहरूले राष्ट्रिय मान्यता प्राप्त गर्न 3% मत ल्याउनै पर्ने प्रावधानसहितको निर्वाचन सम्बन्धी एकीकृत मस्यौदा लोकतन्त्रको मर्म विपरीत रहेको पनि दावी गरेका छन्। यस्तै मङ्गलबार बसेको प्रतिनिधि सभा बैठकमा एकीकृत समाजवादीका सांसद अमरबहादुर थापाले सांसद विकास कोषको विपक्षमा अन्तरिम आदेश दिने सर्वोच्च अदालतका न्यायाधीशहरूलाई अपराधीको संज्ञा दिँदै महाअभियोग लगाउनु पर्ने माग गरेका हुन्। शक्ति पृथकीकरणको सिद्धान्त अनुरूप नचलेको र व्यवस्थापालिकाले पास गरेको अर्थ विधेयकलाई अदालतले चुनौती दिएको उनको भनाइ छ। बैठकमा उनले भने, शक्ति पृथकीकरणको सिद्धान्तलाई लापरवाही गरेर आफू खुसी गर्ने अदालतका न्यायाधीशहरू कि यो बजेट पनि सर्वोच्चले बनाओस्, हामी सांसदहरूले बनाउनु पर्दैन। यो बजेट र सबै शक्ति सबै अदालतले लिन सक्ने संविधान संशोधन गर्नु पर्यो, होइन भने शक्ति पृथकीकरणको विधेयकमाथि हस्तक्षेप यस्ता प्रविधिका काम गर्नेमाथि कडाभन्दा कडा कारबाही गर्नुपर्छ उनले बताएका छन्। कडा कारबाही भनेकै महाअभियोग हो, महाअभियोग लगाउनुपर्छ अपराधीलाई। कसैलाई भ्रष्टाचारीको कारबाही गर्नुपर्छ भने कसैलाई महाअभियोगबाट यस्ता अपराधीहरूलाई कारबाही गर्नुपर्छ। मेरो सरकारसँग यही माग छ, उनले बैठकमा बताएका हुन्। 60 किलो सुन बरामद प्रकरणको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एक प्रहरी उच्च अधिकारीलाई हङकङ पठाउने भएको छ। हङकङ हुँदै नेपाल सुन आएकोले त्यहाँबाट सुन पठाउने गृहबारे सूचना सङ्कलनका लागि सीआईबीका एसएसपी दिनेश आचार्य त्यहाँ पठाइन लागेको स्रोतले बताएको छ। सीआईबीले सुन प्रकरणको अनुसन्धानमा सहयोग गर्न इन्टरपोलको नेसनल सेन्ट्रल ब्युरो काठमाडौँ मार्फत एनसीबी बेजिङलाई पत्राचार गरेको थियो। एनसीबी बेजिङ मातहतका रहेका हङकङ सब ब्युरोसँग समन्वय गरेर सूचना सङ्कलन गर्न नेपाली सुरक्षा अधिकृत पनि जान लागेका हुन्।
राजस्व अनुसन्धान विभागले 3 साउनमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर सुनसहितको 155 किलो ब्रेक ब्याट बरामद गरेको थियो। 19 दिनपछि अनुसन्धानका लागि प्रहरीलाई जिम्मेवारी हस्तान्तरण गरिएको थियो। प्रहरीले जोग्दा बेडमा 60 किलो सुन मात्रै पाइएको थियो। यस क्रममा प्रहरीले यसमा संलग्न मुख्य 6 विदेशी नागरिकलाई पक्राउ गरेको छ। उनीहरूको बयान लिएर थप अनुसन्धान भइरहेको पनि जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री राजेन्द्र प्रसाद लिङ्देनले कोशी प्रदेशमा राप्रपाले चाहेर पनि अहिलेको सरकारलाई सहयोग गर्ने वा विश्वासको मत दिने चरण समाप्त भइसकेको बताएका छन्। युएई र साउदी अरबको भ्रमणबाट आज स्वदेश फर्किएका अध्यक्ष लिङ्देनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग भने, कतिपय ठाउँमा जिम्मेवार व्यक्तिले सभामुख र एउटा मन्त्री लिने र राप्रपाले अहिलेको गठबन्धनलाई कोशी प्रदेशमा सघाउने टुङ्गो लाग्यो भन्ने जस्ता प्रचार भए। प्रक्रियाको हिसाबले नै अब राप्रपाले चाहेर पनि सहयोग गर्ने चरण नै समाप्त भएको छ, उनले बताएका छन्। यो कुरा सबै झुटो हो। संसदीय समितिमा राप्रपाले विकास तथा प्रविधि समितिको नेतृत्व गर्न पाएको विषयलाई लेनदेनसँग गरेर गाँसेर प्रचार गरेको प्रति पार्टीको ध्यानाकर्षण भएको अध्यक्ष लिङ्देनले बताए। उनले भने, अहिलेको अवस्थामा सभामुख फलाफाल छ। सभामुख लिन कसैसँग कुनै सहमति आवश्यक पनि छैन। हामीले संसदीय समितिको नेतृत्व लिइराख्दा कुनै प्रकारको लेनदेन नभएको पनि उनले बताएका छन्। तर यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने कोशी प्रदेशमा राप्रपाले गठबन्धनलाई सहयोग गर्ने विश्वास व्यक्त गरेका छन्। मंगलबार संसद भवन बानेश्वर सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले समिति गठन गर्दा राप्रपासँग बनेको सहमतिको वातावरणले कोशीमा सरकार गठन गर्न पूर्णतामा सहजता ल्याउने विश्वास व्यक्त गरे उनले बताएका छन्। उनले यस विषयमा दलहरूबीच सकारात्मक ढङ्गले छलफल हुने भन्दै सरकार फेल नखाने बरु सफल हुने तर्क गरेका छन्। सांसद एकनाथ ढकालले प्रधानमन्त्री पुष्पकमल दाहाललाई छोराको हत्यारालाई कारबाही माग गरी विगत लामो समयदेखि अनसनमा बसेकी गङ्गामाया अधिकारीलाई भेट्न कहिले जानुहुन्छ भनी प्रश्न गरेका छन्। मंगलबार संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम अन्तर्गत प्रश्न राख्ने क्रममा सांसद ढकालले प्रश्न गरे, गोर्खा फुजेल गाउँका नन्दप्रसाद अधिकारी छोराको हत्यारालाई कारबाही माग अनसन बसेकै अवस्थामा 2071 असोज 6 गते निधन भयो। विगत 9 वर्षदेखि उनको शरीर अस्पतालमा सडेको छ। उनकी श्रीमती पनि बेहाल अवस्थामा छ। गङ्गामायाको मागको सम्बोधन कहिले र कसरी गर्नुहुन्छ? शान्तिपूर्ण आन्दोलनमा रहेकी गङ्गामायालाई भेट्न प्रधानमन्त्रीको कर्तव्य हो कि होइन? कहिले भेट्नुहुन्छ? यसको जवाब दिँदै प्रधानमन्त्री दाहालले भने, गङ्गामायालाई मानवीय सेवा प्रदान र संरक्षणका कार्य भइरहेका छन्। अस्पतालका अनुसार उनको स्वास्थ्य अवस्था सामान्य रहेको र उपचारका लागि 37,47,000 रुपैयाँ उपलब्ध गराएको जानकारी गराउँछु उनले बताएका छन्। प्रधानमन्त्रीले भने, द्वन्द्वकालीन घटनालाई न्यायिक सम्बोधन गर्ने गरी सङ्क्रमणकालीन न्याय सम्पादनका लागि बेपत्ता पारिएका व्यक्तिको छानबिन तथा सत्य निरूपण मेलमिलाप आयोग गठन भएको र सङ्क्रमणकालीन न्याय यथाशीघ्र सम्पादन गर्न नेपाल सरकार प्रतिबद्ध रहेको छ उनले बताएका छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी सङ्घीय सदनमा दर्ता भएको विधेयक पारित भएसँगै सङ्क्रमणकालीन न्यायको मुद्दाहरूमा सम्बोधन हुने कुरामा नेपाल सरकार विश्वस्त रहेको पनि बताएका छन्। नेकपा महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिलेकै अवस्थामा एमसीसी परियोजना कार्यान्वयन हुन नदिने बताएका छन्। समाजवादी मोर्चाले बुटवलमा गरेको सभामा उनले नेपालको कानुन सार्वभौमिकता मिचेर एमसीसीलाई अगाडि बढ्न नदिने बताएका छन्। निस्वार्थ सहयोगको हामीले विरोध गरेका होइनौँ, तर शर्तसहितको अहिलेको अवस्थामा एमसीसी अगाडि बढ्न सक्दैन। यसमा प्रधानमन्त्रीको ध्यान जाओस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहभागी कार्यक्रममा उनले भने। विश्वमा नै समाजवाद विरुद्ध हमला भइरहेको भन्दै विप्लवले यसको विरोधमा एक्लै लड्न नसकिने भएकोले समाजवादी मोर्चा बनाएको पनि दावी गरेका छन्। उनले माओवादी अध्यक्ष प्रचण्डको प्रशंसा गर्दै यो मोर्चा बनाउन धेरै त्याग गरेको बताएका छन्। महासचिव विप्लवले देशलाई साम्राज्यवादको चङ्गुलबाट मुक्त गराउन मोर्चा बनेको जिकिर गर्दै आफूहरूमा सरकारमा जान लोभ नभएको बताएका छन्। मोर्चाको लक्ष्य भ्रष्टाचारको विरुद्ध सुशासनको पक्ष र नेपाली विशेषताको समाजवादतिर लैजाने भएको विप्लवले दावी गरेका छन्। काठमाडौँ महानगरपालिकासहित उपत्यकाका 18वटा नगरपालिकाले फोहोर फाल्दै आएको बञ्चरे डाँडा क्षेत्रका बासिन्दा पुनः आन्दोलित भएका छन्। सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाका समेतले गरेको सम्झौता कार्यान्वयन नभएको भन्दै असौज 1 गतेदेखि फोहोर विसर्जनमा रोक लगाउने उनीहरूले बताएका हुन्। फोहोर र मानिससँगै बस्न सक्दैनौँ, हामीलाई यहाँबाट हटाइयोस् र फोहोरको सही ढङ्गले व्यवस्थापन होस् भनेर प्रधानमन्त्री कार्यालयदेखि काठमाडौँ महानगरपालिकासम्मलाई ध्यानाकर्षण गरायौँ, बञ्चरे डाँडा सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गेलले भने। तर कतैबाट पनि सुनाइ भएन। फोहोरको दुर्गन्धका कारण ओखर, पौवा, चौथे, ककनीसम्मका बासिन्दा घरमा बस्न नसक्ने भएको गुनासो गरे। त्यस्तै धादिङ धुनीबेसी नगरपालिका 1 का स्थानीय बढी चपेटामा परेको उनले बताएका छन्। सिस्डोलको अवस्था पनि त्यस्तै छ। बञ्चरे डाँडा पनि व्यवस्थित तरिकाले फोहोर फालिएको छैन, सिस्डोलकै शैलीमा थुपारिएको छ, जसका कारण यो 3 महिना हामीले ज्यादै नै शास्ति बेहोर्नु पर्यो। खेतीबारीमा बाली नाली लगाउने अवस्था छैन। फोहोरको दुर्गन्धले मानिसको स्वास्थ्य त बिग्रिँदो छ नै, पशु चौपाईको अवस्था पनि नाजुक बन्दै गइरहेको छ, उनले भने। सधैँ यही कुरा गरेर आन्दोलित भइरहनुभन्दा असौज 1 गतेबाट फोहोर फाल्न पूर्ण रूपमा रोक लगाउने लगेका हौँ, उनले बताएका छन्। उनले यसबीचमा 27वटा निकायलाई ध्यानाकर्षण पत्र बुझाएको पनि बताएका छन्। प्रधानमन्त्री कार्यालयदेखि लिएर सुरक्षा निकायसम्म पत्र बुझाएका छौँ, उनले भने। आज दिउँसो पत्रकार सम्मेलन गरेर सरकारलाई जानकारी गराउँछौँ। यस बीचमा सरकारले विकल्प दियो भने हामी चुप लाग्छौँ, अन्यथा असौज 1 गतेदेखि हाम्रो ठाउँमा फोहोर फाल्न दिँदैनौँ, उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमले मुलुकको व्यवस्थामाथि नै प्रश्न उठ्ने व्यवस्था राखेर सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 संसदमा ल्याएको बताएकी छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भन्ने कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राखेको प्रस्तावमाथिको सैद्धान्तिक छलफलका क्रममा सांसद गौतमले धेरै ऐन संशोधन गर्ने गरी एउटा मात्रै संशोधन विधेयक ल्याएकोमा आपत्ति जनाएकी छन्। सरकारले व्यवस्थित ढङ्गले विधेयक ल्याउनु पर्ने उनको भनाइ थियो। यो विधेयकमा 81वटा ऐन आकर्षित गरेको छ। 81वटा ऐन कसरी पढेर संशोधन गरेर अबको 72 घण्टाभित्र संशोधन प्रस्ताव दर्ता गर्ने हामीलाई थाहा छैन। विभिन्न मन्त्रालयले मन्त्रालय अनुसार अलग अलग प्रस्तुत गर्नुपर्नेमा खिचडी बनाएर ल्याइएको छ, उनले भनिन्। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकका कस्ता कस्ता मस्यौदा राख्ने भनेर के सरकारलाई थाहा छैन? थाहा छैन भने विज्ञहरूलाई बोलाएर पढौँ, संसद भवनमै पढ्नुपर्छ सांसदहरूले पनि, तर यसरी यो व्यवस्थामाथि नै प्रहार हुने गरी यस्तो काम गर्न भएन, उनले बताएकी छन्। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक फिर्ता लिएर व्यवस्थित रूपमा अगाडि बढ्न सांसद गौतमले सरकारलाई सुझाव दिएकी छन्। उनले सभामुख देवराज घिमिरेलाई आग्रह गरिन्, यो विधेयक यसरी जस्ताको त्यस्तै प्रस्तुत हुने भनेको नेपालको संसदीय इतिहासमा एउटा दुर्भाग्यपूर्ण हो। कानुन मन्त्री र वरिष्ठ नेता तथा संसदीय दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल भएको पनि बताएकी छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण नेपाली काङ्ग्रेसलाई स्वीकार्य नहुने बताएका छन्। प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको सामान्य छलफलमा भाग लिँदै महामन्त्री थापाले यो विधेयक मार्फत जघन्य अपराधीलाई जोगाउने प्रावधान ल्याएको भन्दै त्यसको विरोध गरेका हुन्। उनले यो विधेयकको भारी नबोक्न कानुन मन्त्रीलाई आग्रह समेत गरेका थिए। यो विधेयकको भारी बिसाउन र हटाउन कानुन मन्त्री धनराज गुरुङलाई उनले आग्रह गरेका थिए। बहुमतको आधारमा सरकारले संसदलाई हेप्ने गरेको भन्दै आफूहरू हेपिन कि नहेपिने यसपटक देखाउनु पर्ने नेता थापाको भनाइ थियो। यो विधेयकमा मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा जोगाउने गरी जुन प्रावधान ल्याएको छ, नेपाली काङ्ग्रेसको तर्फबाट म प्रष्ट भन्न चाहन्छु, राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन। माननीय कानुन मन्त्रीलाई मेरो आग्रह पनि छ। 2074 पछि बनेको सरकारले लेखेको ड्राफ्ट हो यो, यसको भारी नबोक्नुहोस्, यसलाई बिसाउनुहोस्, यसलाई हटाउनुहोस्। यस प्रकरणमा उनले वातावरण संरक्षण ऐनमा मन्त्रालयले स्वीकृत गर्ने EIA को प्रावधान मन्त्रालयले स्वीकृत गरे पनि अहिले विभागबाट गर्ने भनेर ल्याइएको प्रति आपत्ति पनि जनाएका छन्। नेकपा एमालेका नेताहरू चीन भ्रमणमा जाने भएका छन्। एमाले महासचिव शङ्कर पोखरेल सहितका नेताहरू आगामी शनिबार भदौ 16 गते चीन भ्रमण जान लागेका हुन्। महासचिव शङ्कर पोखरेलको नेतृत्वमा पार्टीका नेताहरू चीन भ्रमणमा जान लाग्नु भएको छ। यसअघि बसेको 24औं सचिवालय बैठकले नै भ्रमणको स्वीकृति गरिसकेको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भने भ्रमण टोलीमा को को जाने भनेर टुङ्गो लाग्न बाँकी रहेको पनि उनले बताएका छन्। एमाले नेताहरू चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निम्तोमा चीन जान लागेका हुन्। एमाले नेताहरू गुन्जाउ हुँदै बेजिङ पुग्ने तयारी छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि असोजको पहिलो हप्ता नै चीन जाँदैछन्। प्रधानमन्त्री प्रचण्ड 30 भदौमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्क जाने र उतैबाट बेजिङ पुग्ने तयारीमा रहेका छन्। तनहुँमा छात्रालाई बलात्कार गरेको आरोपमा प्रधानाध्यापक पक्राउ परेका छन्। रिसिङ गाउँपालिका 6 स्थित ज्यामिरेमाई आधारभूत विद्यालयका प्रधानाध्यापक झलक बहादुर थापा पक्राउ परेका हुन्। उनी त्यहीँका स्थानीय हुन्। थापा विरुद्ध भदौ 3 गते सोही विद्यालयमा पढ्ने 12 वर्षीय छात्रालाई बलात्कार गरेको उजुरी प्रहरीमा आएको थियो। त्यसपछि फरार रहेका थापालाई सोमबार साँझ लमजुङबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय तनहुँका एसपी अवधेश विष्टले बताएका छन्। थापालाई पक्राउ गरेर थप अनुसन्धान भइरहेको पनि विष्टले जानकारी दिएका छन्। यस्तै भक्तपुरमा 17 वर्षीय किशोरीलाई जबरजस्ती करणी आरोपमा एक पुरुष पक्राउ परेका छन्। काठमाडौँ नरेफाँट बस्दै आएका इलाम नगरपालिका 9 का 52 वर्षीय सूर्यबहादुर भण्डारी पक्राउ परेका हुन्। उनलाई मङ्गलबार साँझ काठमाडौँबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। भण्डारी विरुद्ध किशोरीले सूर्यविनायक नगरपालिका 9 पलासे स्थित रिसोर्टमा आइतबार दिउँसो जबरजस्ती करणी गरेको उजुरी दिएकी थिइन्। सोही आधारमा उजुरीको आधारमा उनलाई जिल्ला प्रहरी परिसर भक्तपुरमा खटिएको प्रहरीले पक्राउ गरेको थियो। यस घटनामा थप अनुसन्धान भइरहेको पनि जनाएको छ। यस्तै उदयपुरमा पनि महिलालाई जबरजस्ती करणी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। कटहरी नगरपालिका 1 बेलसोत बस्ने 25 वर्षीय जयबहादुर खपाङ्गी पक्राउ परेका हुन्। उनलाई प्रहरीले मङ्गलबार दिउँसो पक्राउ गरेको हो। महिलाले आइतबार राति जबरजस्ती करणी गरेको भनेर उजुरी दिएकी थिइन्। उक्त उजुरीको आधारमा खपाङ्गीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। यस घटनामा पनि थप अनुसन्धान गरिरहेको बताइएको छ।